यो जुन चाहिँ नि अब सरकार फेरबदलको विषयमा हाम्रो पार्टीले जुन निर्णय गरेको थियो, हामी गठबन्धनमा भए पनि पार्टीहरू स्वतन्त्र छौँ, आफ्नो आफ्नो पार्टीको आफू आफूले निर्णय गर्ने हो र त्यसलाई गठबन्धनको नेतृत्वले कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन गर्ने कुरामा त्यस्तो विमति पनि भएको कुराहरू आएको छैन, तर ढिलासुस्ती चाहिँ नि भएको छ।
नाइनास्ती किन भइरहेको?
यसमा हाम्रो चाहिँ नि पार्टीको तर्फबाट अब गम्भीर ध्यान आकर्षण गर्ने काम पनि भएको छ। हाम्रो अध्यक्ष कमरेडले ध्यान आकर्षण गराउने काम पनि भएको छ र सँगै अब यो निर्णय चाहिँ नि छिटै कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ नि हामीले थाहा पाएका छौँ।
दाइ, एउटा प्रश्न भनिदिनुहोस् न, जस्तै पटक पटक चाहिँ मन्त्री परिषदमा चाहिँ तपाईँहरूको शपथ ग्रहण गर्ने भनेर चाहिँ आइरहेछ, तर शपथ ग्रहण हुन सकिरहेको छ। अब ठ्याक्कै भने कहिले शपथ ग्रहण हुन्छ तपाईँहरूको?
अब चाँडै हुन्छ,
भने कहिले भन्नु?
अब चाँडै नै हुन्छ।
हिजो मात्र 10 जना सांसदहरूले चाहिँ संसदीय दलको बैठक बोलाउनलाई चाहिँ पत्रै नेतालाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। के साँच्चै यहाँहरू बिच चाहिँ मन्त्री जाने र फिर्ता गर्ने विषयमा विवाद हो?
अब पार्टीगत रूपमा भन्नुहुन्छ भने केही पनि विवाद छैन। यो निर्णय सर्वसहमतिमा भएको निर्णय हो, होइन? त्यसो भएको हुनाले विवाद केही पनि छैन। अब अलिकति यो कार्यान्वयन गर्ने कुराहरूमा अब के कति कारणले होला अलिकति ढिलासुस्ती चाहिँ नि भइरहेको छ। त्यो पनि अब छिटै कार्यान्वयन हुन्छ भन्ने सूचना चाहिँ नि पाएका छौँ। त्यो हिसाबले नै अगाडि बढ्छ होला। अब अहिले यो त हाम्रो चाहिँ नि पार्टीको नियमित बैठक अन्तर्गत आयोजना भएको बैठक हो र यो स्थानीय तहको निर्वाचन सकेपछि को यो चाहिँ नि आज भइरहेको पोलिट ब्युरो बैठक हो। भोलि हाम्रो केन्द्रीय कमिटी बैठक छ। अस्ति हाम्रो चाहिँ नि 31 गते र 1 गते चाहिँ नि यो स्थायी कमिटीको बैठक भएको थियो। त्यसमा पार्टी अध्यक्षको तर्फबाट स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदन चाहिँ नि पेश भएको छ र त्यो प्रतिवेदनमाथि नै छलफलहरू गर्ने, आफ्नो राय सुझावहरू राख्ने काम भएको छ। र अहिले अब यो बैठकमा त्यही प्रतिवेदन नै पेश भएको छ पोलिट ब्युरोमा। स्थायी कमिटीबाट जुन सुझावहरू लिइसकेपछि त्यसलाई चाहिँ नि यो फेरि समृद्ध बनाएर अहिले प्रतिवेदन फेरि पेश भएको छ र सँगै राजनीतिक साङ्गठनिक चाहिँ नि प्रतिवेदन पनि पेश भएको छ। त्यसैमाथि चाहिँ नि अब केन्द्रीय कमिटीमा पनि छलफल हुनेछ र हाम्रो 13 र 14 गते केन्द्रीय परिषदको पहिलो चाहिँ नि बैठक पनि हुँदैछ। त्यसको तयारीको सिलसिलामा भइरहेको चाहिँ नि यो बैठकहरू हुन्। मूलत त्यही नै हो।
तर तपाईँ विवाद छैन भन्दै हुनुहुन्छ, 10 जना सांसदले चाहिँ नयाँ मन्त्री पठाएको नामहरूमा पनि समावेशी भएन, क्षेत्रगत भएन भनेर चाहिँ 8 बुँदे ध्यानाकर्षण पत्रै नेतालाई बुझाइसकेको अवस्थामा चाहिँ अब यी विषय चाहिँ कसरी सल्टिन्छ कि पार्टी विभाजन उन्मुख भएको हो?
अलिकति।
अब त्यो चाहिँ पार्टीभित्र तपाईँको चाहिँ नि बैठकमा आजसम्म कुनै पनि कुरामा यो निर्णयहरू जे भएको छ त्यो सर्वसम्मति भएको छ। तपाईँको मन्त्री फिर्ता गर्ने कुरामा पनि हाम्रो पार्टीभित्र चाहे सचिवालयमा होस् चाहे चाहिँ नि स्थायी कमिटीमा होस् सर्वसम्मत भएको छ। र स्वयं अझ म तपाईँलाई भनौँ, हाम्रो स्थायी कमिटी सदस्य अहिले भएको मन्त्रीमा दुईजना हुनुहुन्छ, विरोध खतिवडा र चाहिँ नि रामकुमारी झाँक्री। उहाँहरू समेतको उपस्थितिमा स्थायी कमिटीमा कुनै पनि तपाईँको यो चाहिँ नि मतभेद भएको छैन। सर्वसम्मति उहाँहरूकै उपस्थितिमा पनि सर्वसम्मतिले सचिवालयले गरेको निर्णयलाई अनुमोदन गर्ने काम गरेको छ। त्यसो भएको हुनाले कुनै पनि विवादहरू यसमा छैन।